नेपालमा वित्तीय अपराधका शंकास्पद कारोबार तथा गतिविधि बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले हालै सार्वजनिक गरेको 2024 को प्रतिवेदन अनुसार सम्बन्धित सूचक संस्थाले यस इकाइमा सम्प्रेषण गरेका शंकास्पद कारोबार तथा गतिविधिको रिपोर्टिङ एक वर्षमै करिब 49% बढेको छ। शंकास्पद कारोबारको रिपोर्टिङ धेरै बढ्नेमा धितोपत्र बजार रहेको छ, जहाँ धितोपत्र ब्रोकरहरूबाट शंकास्पद कारोबारको रिपोर्टिङ अघिल्लो वर्षको तुलनामा 3.5 गुणाले बढेको छ।
हाम्रा सूचक संस्थाहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी जति पनि कानुनहरू, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी जति पनि कानुनहरू ऐन छ, नियमावली छ र सम्बन्धित नियमनकारी निकायले जारी गरेका निर्देशनहरू छन्, त्यसको परिपालनामा अलिकति सजग हुनुभएको भन्ने चाहिँ यसले चाहिँ देखाउँछ। पहिला शंकास्पद कारोबार हुँदै नभएको र अहिले हुन थालेको भन्ने विषय मात्र भन्दा पनि सूचक संस्थाहरूले आफूले गर्नुपर्ने रिपोर्टिङका कुराहरूको सन्दर्भमा उहाँहरू अलिकति चाहिँ अवार भएको, अलिकति चाहिँ उहाँहरूले चाहिँ नियम कानुनको परिपालनाका सन्दर्भमा अलिकति उहाँहरू चाहिँ त्यतातर्फ चाहिँ उहाँहरू चाहिँ अलि चाहिँ तपाईँको चाहिँ पालनाको क्रमहरू चाहिँ बढ्दै गएको भन्ने हिसाबले नै लिनुपर्छ।
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम सूचक संस्थाले वित्तीय जानकारी इकाइमा शंकास्पद कारोबारको रिपोर्टिङ गर्नुपर्छ। सन् 2024मा धितोपत्र ब्रोकरहरूबाट शंकास्पद कारोबारको 290वटा रिपोर्टिङ भएका छन्। यस्तै मर्चेन्ट बैंकर, भेन्चर क्यापिटल्स र स्टक डिलरबाट एक एकवटा रिपोर्टिङ गरिएको छ। अघिल्लो वर्ष धितोपत्र ब्रोकरहरूबाट शंकास्पद कारोबारका 62वटा रिपोर्टिङ भएका थिए।
नेपाल धितोपत्र बोर्डले भनौँ न अब हरेक अर्धवार्षिकमा विभिन्न धितोपत्र व्यवसायहरूलाई चाहिँ तिमीहरूले विभिन्न खालका गतिविधिहरू के के गरेका छौ, एमएल सेफ्टी सम्बन्धी कार्यक्रमहरू के के गरेका छौ, रिपोर्टिङहरू कसरी गरेका छौ भन्ने खालका रिपोर्टहरू चाहिँ लिने व्यवस्थाहरू चाहिँ अलिकति बढाएर लिएर गएको छ। र धितोपत्र बोर्डले बारम्बारको भनौँ अब तालिम, त्यसै गरी अन्य निकायहरूले पनि बोलाएर अब यस्ता खालका कारोबारहरूलाई कसरी कुनमा चाहिँ शङ्कास्पद, कुन चाहिँ थ्रेसोल्ड, कुन चाहिँ अब एक्टिभिटिजहरू शङ्कास्पद होइन लगायतका विविध कुराहरू चाहिँ पटक पटक अब यो बारम्बार तालिम र सचेतना दिँदै जान थालेकोले गर्दाखेरि पनि अब धितोपत्र व्यवसायहरूले कस्तो खालको कारोबारलाई चाहिँ अब थ्रेसोल्डमा राख्ने, कस्तोलाई चाहिँ शङ्कास्पदमा राख्ने र कस्तो खालका चाहिँ शङ्कास्पद गतिविधिहरू हुन् भनेर पहिचान गर्ने कुराहरूमा पनि त्यो नलेज बढ्दै गएको र यो कुराहरूले चाहिँ भन्न गर्दाखेरि पनि अब यो रिपोर्टिङ गर्ने अब नम्बर चाहिँ बढ्दै गएको देख्न सकिन्छ।
सम्पत्ति शुद्धिकरण भन्नाले गैरकानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन, त्यस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई बुझिन्छ। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी मापदण्ड तय गर्ने अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATFले नेपाललाई 2 वर्षका लागि ग्रे लिस्टमा राखेको छ। धितोपत्र बजारमा सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपाल धितोपत्र बोर्डले धितोपत्र बजार सहभागीहरूका लागि लक्षित मार्गदर्शन नै जारी गरेको छ। साथै स्थलगत निरीक्षण तथा सुपर्यवेक्षणका काम समेत हुँदै आएको बताइएको छ।
बोर्डले पनि यसलाई सम्पत्ति शुद्धिकरण निवारणका सन्दर्भमा र सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी यो निवारणका सन्दर्भमा चाहिँ बोर्डले चाहिँ आफ्नो सो सम्बन्धी निर्देशन पनि जारी गरेको छ र सोही निर्देशनका अधीनमा रहेर हालसालै पनि केही दिन अगाडि मात्रै पनि उक्त निर्देशनको व्यवस्था पालना नगर्ने केही सूचक संस्थाहरूलाई बोर्डले कारवाही पनि गरेको अवस्था छ। भनेको बोर्डले चाहिँ अथवा नियमनकारी निकायको रूपमा धितोपत्र बोर्डले आफूले छुट्टै निर्देशनहरू जारी गरेर पनि यो सम्बन्धी चाहिँ सुपरभिजन गर्ने कामहरू गरिरहेको छ र सँगसँगै बोर्डले नियमित रूपमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनका परिपालनाका सन्दर्भमा चाहिँ सम्बन्धित सूचक संस्थाहरूको चाहिँ अनसाइट इन्सपेक्सन गर्ने काम पनि गरिरहेको छ।
सम्पत्ति शुद्धिकरण निवारणमा वित्तीय चेतना र शिक्षाको समेत महत्त्वपूर्ण भूमिका हुन्छ। साथै यस्ता गतिविधि नियन्त्रणमा नियामक निकाय र सरोकारवाला संस्थाहरूको साझा पहल, समन्वय र सहकार्यको खाँचो देखिन्छ।
हामीले वित्तीय जानकारी त भनिराखेका छौँ, अब त्यसमा चाहिँ खालि लगानी गर्ने कसरी, किनबेच गर्ने कसरी, सिस्टम चलाउने कसरी भन्ने कुराहरू मात्रै आइराखेका छन् भने यसमा चाहिँ के कस्ता गतिविधिहरू अवाञ्छित हुन्, गर्न हुँदैन होइन, के कस्ता गतिविधिहरू मात्रै गर्न मिल्छ भन्ने कुराहरू पनि अब हाम्रो वित्तीय सचेतनाभित्र राखेर जान सकेको खण्डमा लगानीकर्ताहरू आफै पनि यो के कति कामहरू गर्न हुन्छ, कारोबार गर्ने क्रममा के कति कामहरू गर्न मिल्दैन भनेर उहाँहरूले चाहिँ बुझ्न सक्ने हुने अवस्थाहरू आउन सक्यो भनेदेखि चाहिँ यसले पक्कै पनि अहिले जुन हिसाबले शङ्कास्पद कारोबारहरू बढेर गएको छ भन्नुभएको छ, यसमा केही न केही अलिकति न्यूनीकरण चाहिँ हुनसक्छ। तालिम, सचेतना र वित्तीय भनौँ जानकारीहरू विभिन्न माध्यमबाट होइन, यो चाहिँ हामीले अब फिजिकल्ली एक ठाउँमा लिएर आएर एक ठाउँमा राखेर गर्नुपर्छ भन्ने होइन। यसलाई हामीले अनलाइनको माध्यमबाट, विभिन्न प्रिन्टिङ भनौँ न डकुमेन्टहरूको माध्यमबाट अथवा भनौँ न हामीले चाहिँ नेपाल धितोपत्र बोर्डले अथवा नेपाल स्टक एक्सचेन्जले गर्ने विभिन्न गतिविधिहरू छन्, वित्तीय सचेतनाका कार्यक्रमहरू छन्, त्यो माध्यमबाट पनि यस्ता खालका जानकारीहरू दिन सकेको खण्डमा चाहिँ यो अलिकति बिस्तारै क्रमिक रूपमा न्यूनीकरण भएर जान्छ।
सन् 2024मा धितोपत्र ब्रोकरहरूबाट शंकास्पद कारोबारको रकम समेत 49%ले बढेको छ। यस्तो रकम सन् 2023मा 42 करोड 90 लाख रहेकोमा 2024मा 64 करोड पुगेको हो। समग्रमा शंकास्पद कारोबार रकम 2023को 40 अर्ब 6 करोडबाट 17%ले घटेर 34 अर्ब 97 करोडमा सीमित छ।